अवस्था फेरि पुग्छ भन्ने रवि लामिछाने नै जेलमा कोचिएको उभिएर भन्नुभयो, मैले त सरकारको मात्रै कुरा गरेको थिएँ, नेपालमा त व्यवस्थै फेरिहाल्नु हुन्छ, व्यवस्थै फेर्नु पर्यो। रविले पनि भन्नुभयो, शेखर कोइरालाले एउटा भाषणमा भन्नुभएको छ होइन, सत्ता काङ्ग्रेससँग नभएर हैरान भयो, सत्तामा चाहिँ कम्युनिस्टहरू गए, सरकारमा चाहिँ काङ्ग्रेस भयो, सत्ता नभएर हामी दुःख पायौँ भनेर शेखरले पनि भनेको सुनेर यो मञ्चमा हामी उभिएर कुनै व्यक्तिगत आग्रह पूर्वाग्रह कुरा होइन, नेपाली समाजको चर्चा बहस विश्लेषण आवश्यक छैन। नेपाली राज्य सत्ता र जनताको बिचको एउटा ठुलो अन्तर्विरोध प्रधानमन्त्री र दलाल पुँजीवादसँग हो। दलाल पुँजीवादले कम्युनिस्टहरूलाई उफ्रिएको देख्न चाहँदैन, सत्तामा पुगेको देख्न चाहँदैन, होइन, जनताको सेवा गरेको हेर्न चाहँदैन। आज त्यो दलाल पुँजीवादले सत्ता कब्जा गरेर जसरी तपाईँको नेपाली जनतालाई गुलाम बनाउने नीतिमा साम्राज्यवादीको एउटा एजेन्टको रूपमा काम गरिरहेछ। जनयुद्धमा कमरेड प्रचण्डले जो खालको मेहनत गर्नुभएको थियो हामीले चाहिँ सहयोग पनि गरेका थियौँ। म त योभन्दा बिहान कुरा पनि भयो, उहाँले निर्णय गरेको यो पहाड भत्काएको हामीले निशर्त, कुनै शर्त थिएन हाम्रो। उहाँहरूले गरेको निर्णयलाई बोकेर एक वर्षसम्म यो डाँडा डाँडा भत्काउने मान्छे हामी आज पनि भत्काउँछौँ, आज पनि भत्काइ। हामीभित्र एउटा मनोबल के छ भने तपाईँ हामी एक हौँ त हामी भत्काइदिन्छौँ। कमरेड प्रचण्डले, कमरेड माधव नेपालले अरूले मजाले भन्न सक्नुपर्छ को चाहिँ फुलहरूको जातपात। नेपालको सत्ता र किसानलाई चाहियो, सुकुम्बासीलाई चाहियो नि। यहाँ छ नि कालीमाटीमा बिचौलिया के होइन, जनतालाई 10 रुपियाँ किलो किन्ने, यहाँ आएर 60 रुपियाँ बेच्ने यी बिचौलियाहरूलाई पनि खाल्डोमा हाल्नुपर्ने परिस्थिति छ नि। यस कारण कमरेडहरू, यस कारण हामीले के भनेको छौँ भने नेपाली समाजको एउटा अन्तर्विरोधको पहिचान नयाँ ढङ्गले गर्नुपर्ने हामी ठाउँमा छौँ र कम्युनिस्ट आन्दोलनले एउटा बहसको माग गरेको छ। हाम्रो अग्रज कमरेडहरूसँग हाम्रो के छ भने एउटा बहस खोल्नुपर्छ। नेपाली समाजलाई भत्काइदिएर ओहो यहाँ त धर्म मान्छे भइरहेको छ गएर आरोप राख्ने हामी होइन, धर्म मान्ने टोपी लाउने हामी किन हामी लाउने भन्ने। तर मेरो आग्रह के छ भने तपाईँले लाउनु हुँदैन होइन। धर्म भनेको फटाहरूको हतियार हो होइन, आदर्शवाद र भौतिकवाद आध्यात्मिकवाद भनेको अज्ञानको माथि जन्मिएको हतियार हो। मेरो आत्मा त धेरै दिनुभयो, मलाई भन्नुभएको थियो कि तैँले पुष्प कुमार कहिले दिएनस्, आरोप थप्छौँ भ्रष्टाचारको, हामी आरोप खेप्छौँ बिचौलियाको, हामी आरोप खेप्छौँ अरू अरूको, हामी तयार हौँ, हामी एकदम निशर्त तयार। एकता गर्नै पर्छ। एकताको निम्ति एउटा नयाँ प्रस्ताव, नयाँ घोषणापत्र, नयाँ बहस आज जरुरी छ। त्यो ढङ्गले हामीले सचेत गर्दाखेरि नेपाल एकताबद्ध हुन्छ, एकताबद्ध गर्नु पनि पर्छ। थप्नु पनि भयो। हामीले अरू 2 वर्ष प्रतिबन्ध झेल्यौँ, यो नेकपा नभए पनि फेरि हुँदैन थियो कि अलिकति त्यसमा थप्नुपर्छ। माधव कमरेडहरू नजन्मेको भए पनि झापा विद्रोह हुँदैन थियो होला, उपेन्द्र कमरेड नजन्मेको भए के अरे मधेस विद्रोह हुँदैन थियो होला। सारा विद्रोहीहरू जन्मेर नेपाली जनताले दुःखै पाए। एउटा पोइन्ट यस्तो अहिले छ र जेसुकै भन्नुहोस्, आज हामी नेपालमा एउटा गर्व गर्ने ठाउँमा उभिएका छौँ। कमरेड पुष्पलालले श्रमिक वर्गीय आन्दोलनको निर्माण, एउटा सर्वहारा वर्गको अग्रदस्ता, नेपाली श्रमिक जनताको मुक्ति अभियानको नेतृत्व गर्ने कम्युनिस्ट पार्टीको निर्माण गरेर हामीलाई भयभरिको एउटा भार बोकाइदिनु भएको छ। हामी आभारी छौँ र पुष्पलाल कमरेडप्रति यो क्षणमा आज 4 जनाले स्थापना गरेको कम्युनिस्ट पार्टी 4000 होइन, 4 लाख होइन, होइन 70% नेपाली जनता पुष्पलालको नाम लिने ठाउँमा कम्तीमा पुगेका छन्। यो हाम्रो लागि एउटा गौरवको विषय हो। हामी साँच्चै नै उहाँप्रति कृतज्ञ नै छौँ। र कम्युनिस्ट पार्टीलाई पुष्पलालले रोपिसकेपछि उहाँले कति अभिमान बेहोर्नु पर्यो, कति सङ्घर्ष गर्नु पर्यो, हाम्रा अग्रज कमरेडहरूले मजाले यो कुरा राख्नुभएको छ। सायद उहाँ आज कति वर्षको हुनुहुन्थ्यो जिउँदै भएको भए, उहाँ अहिले हामीको बिचमा हुनुहुन्न, उहाँ जिउँदै भएको भए हामी कस्तो हुन्थ्यौँ, उहाँलाई सर्वसम्मत मान्थ्यौँ या एउटा कुर्सीमा उहाँलाई पनि राखेर आलोचना गरिराखेका हुन्थ्यौँ भने एउटा पार्टीको नेता हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई। किन भन्नुहोस् न, यो पनि अर्को यथार्थ हो होइन। बितेर गएको प्रति सर्वसम्मति, इतिहासप्रति सर्वसम्मति, वर्तमानप्रति विभाजित यो श्रमिक वर्गीय आन्दोलन विद्रोहीहरूको यथार्थ तपाईँ यो हुन्छ। यो हामी दुःख मनाउनु गर्नुपर्ने कुरा छैन। सत्यको नेतृत्व सधैँ एउटै मान्छेले गर्दैन। सत्यको नेतृत्व खण्ड खण्डमा विभिन्न प्रवृत्तिहरूले गर्दै आउँछ र त्यसलाई स्वीकार गर्नुपर्छ। सापेक्षिक सत्यहरूबाट एउटा असल सत्यतिर जाने अभियान चलिरहन्छ। हामी सबै मान्छेहरू यहाँ जो जति छौँ नि, हाम्रा त्रुटिहरू खोज्दै गयो भने सबैका भेट्ला होइन, हाम्रा राम्रा कुराहरूको कुरा गर्यो भने पनि सबैका भेट्ला।
हामी कुनियत बोकेका मान्छेहरू होइन। हामी मञ्चमा बसेका, म यति भन्छु, दुर्नियत बोकेका मान्छेहरू हामी यो मञ्चमा छैनौँ। नेपाली जनताको हितको लागि कुनै समयमा, कुनै कोणबाट, कुनै तरिकाले लड्दै हामी यहाँसम्म आएका छौँ र आज पनि हाम्रो अभियान जारी छ। हाम्रो अभियान जारी छ, निरन्तर क्रान्ति हो। मान्छे बाँच्दासम्म निरन्तर क्रान्ति हो। प्रचण्ड कमरेडले पनि पहिला यो कुरा भन्नुहुन्थ्यो, हामी अहिले भन्छौँ मान्छे बाँच्दासम्म निरन्तर क्रान्ति। उसले लगातार तपाईँको त्रुटिहरू पनि गर्छ, रूपान्तरण, गल्ती नगर्ने मान्छे इतिहासमा जन्मिँदैन। लेनिनले भन्नुभएको छ नि, माओले भन्नुभएको छ नि, गल्ती नगर्ने मान्छे खोज्नु भनेको होइन, त्यो असम्भव कुरा हो। त्यो मानव जातिमा सम्भव छैन। मान्छेले गल्ती गर्छ, गल्तीबाट शिक्षा लिएर रूपान्तरित भएर फेरि मान्छेले, माओले यो पनि भन्नुभयो कि मान्छेले नमर्दासम्म पनि राम्रो काम गर्न सक्छ। भयङ्कर ठुल्ठुला त्रुटि गरेको मान्छेले पनि अन्तिम समयमा राम्रा निर्णयहरू गरेर जान सक्छ र जनताप्रति, मानव जातिप्रति, समाजप्रति गुण लगाएर जान सक्छ। यो यथार्थ नेपालको इतिहासमा पनि यो साबित भएको छ। कैयौँ ठुला ठुला त्रुटि गर्ने नेताहरूले इतिहासको समीक्षा गर्दाखेरि, आन्दोलनमाथि हेर्ने दृष्टिकोणहरू गर्दाखेरि या विभिन्न हामी विभाजित भइरहेका मान्छेहरू हो नि। मलाई लाग्छ हामी यहाँ सबै विद्रोही मान्छेहरू छौँ जस्तो लाग्छ होइन। हामी सबैले पार्टी बनाउँदाखेरि विद्रोह गरेर नै बनाउँदै यहाँसम्म आएका छौँ र हामीले के बुझेका छौँ भन्नुहुन्छ भने पछिल्लो समयसम्म आइपुग्दाखेरि ठुला ठुला बहसहरू गर्ने होइन, ठुला ठुला छलफल गर्ने एउटा परिवेश हामीले बनाएका छौँ र हामी खुल्ला छौँ। हाम्रो अग्रज कमरेडहरूप्रति हामी खुसी नै छौँ। यो छलफल हाम्रो बनिरहेको छ र यो मञ्चमा हामी उभिएर कुनै व्यक्तिगत आग्रह पूर्वाग्रहको कुरा होइन, नेपाली समाजको चर्चा, बहस, विश्लेषण आवश्यक छ। कमरेड पुष्पलालले गरेको विश्लेषण जो छ नि त्यो पुरा छ कि छैन, त्यो कति सही छ र आज हामी समाजमा कहाँ पुगेका छौँ, हामीलाई कमसेकम यो अवसर यो मञ्चमा जुटेको छ। र हामीले के देखेका छौँ भने के तपाईँको पुष्प, हाम्रो स्पष्ट छ, पुष्पलालले केही कुराहरू ठोस गरेर जानुभएको छ नेपालमा। वर्ग विश्लेषण, समाजको विश्लेषण, राजनीतिक आन्दोलनको अन्तर्विरोध, समस्याहरू आदि इत्यादि गरेर जानुभएको छ। त्यो मध्येमा हामीले हेऱ्यौँ कि नेपालको राजनीतिक अन्तर्विरोध पुष्पलालजी हुँदै हाम्रो नेताहरू हामी सबै आउँदाखेरि कहाँ पुगेका हौँ भने कि नेपालको मुख्य समस्या को हो, त्यो नै जनताले बुझ्ने कुरा हो नि। आज सायद देशभरिबाट सुनिराख्नु भएको छ, विश्वभरिबाट हेरिराख्नु भएको छ। पुष्पलालले भनेको नेपालको जनताको मुख्य समस्या भनेको अर्धसामन्तवाद र अर्ध उपनिवेशवाद, यो दुईटा समस्या हो। हामी लड्यौँ, जनयुद्ध हुँदै यहाँसम्म आउँदै गर्दाखेरि अर्धसामन्तवाद अन्त्य भएको छ। नेपाली समाजले राजनीतिक आन्दोलनले सामन्तवादको अन्त्य गरेको छ, तर दलाल पुँजीवाद अन्त्य भएको छैन, अर्ध उपनिवेश अन्त्य भएको छैन। साम्राज्यवादले नेपाललाई नव उपनिवेशवादी नीतिद्वारा आफ्नो पन्जाभित्र र नियन्त्रणभित्र राख्ने अनेकौँ षड्यन्त्रहरू गरिरहेको छ र नीतिहरू बोकेको नेपालको धरतीमा रात दिन खटिरहेको छ। साम्राज्यवादी तत्त्वहरू, म नामै लिएर भन्न चाहन्छु, अमेरिकाले नेपाललाई स्वतन्त्र र स्वाधीन भएको हेर्न चाहँदैन। अमेरिकाको चाहना छ कि आजको विश्वको भूमण्डलीकृत र ध्रुवीकृत विश्वमा आफ्नो एउटा अखडा नेपालमा बनाउन चाहन्छ। हामी राम्रोसँग बुझेका छौँ। हामी विभिन्न साम्राज्यवादी देशहरूले नेपाललाई आफ्नो खेल मैदान बनाउन चाहेका छन् र नेपालका दलहरूको बिचमा, कार्यकर्ताहरूको बिचमा काफी छलफल भएर भने साम्राज्यवादले नेपाललाई कसरी, पुष्पलालले व्याख्या गरेको, हाम्रो नेताहरूले पनि व्याख्या गरेको ठाउँबाट हेर्दाखेरि नेपालमा अर्ध उपनिवेश बनाउने अङ्ग्रेजहरू र त्योमा त्यसको नयाँ रूपमा आएको अहिलेको अमेरिका, अहिलेको युरोपियनहरू, जसले अर्काको देशलाई स्वाधीन भएको हेर्न पनि चाहँदैन, गुलाम बनाउन चाहन्छन्। गुलाम, हामीलाई स्वतन्त्रताको बाटो दिएको चाहँदैन। त्यसमाथि पनि समाजवादीहरूले नेतृत्व गरेको संसार उनीहरू हेर्न चाहँदैन। कम्युनिस्टहरूले नेतृत्व गरेको समाज होइन, स्वाभिमानी पूर्ण मानव जाति उनीहरू हेर्न चाहँदैनन्, सुन्न चाहँदैनन्, उनीहरू गुलाम बनाउन चाहन्छन्। म एकदम स्मरण गर्न चाहन्छु, हामी विद्यार्थी हुँदाखेरि हामी नेताहरूले पढाउनुहुन्थ्यो, हामीलाई गोर्खा भर्ती खारेज गर भन्ने नारा नेपालमा कन्टिन्यू थियो, नेपालीहरूलाई गोर्खा भर्तीमा विचित थियो। तर आज त्यो नारालाई लागू गरिरहेका छन् नेपालका शासकहरूले। नेपालको राज्यले त्यो मात्रै होइन, गोर्खा भर्तीमाथि थपेर आज कथित वैदेशिक रोजगारीको नाममा नेपालका लाखौँ लाख युवालाई विदेशी गुलाम बन्न बाध्य बनाउने दलाल पुँजीवाद। आज दलाल पुँजीवादले हामीलाई ठाउँमा ल्याएको छ नि। त्यसकारण हामीले राम्रोसँग ख्याल के गर्नुपर्छ भने नेपाल आजका सारा अन्तर्विरोधको कारण एउटा के भने नेपाली राज्य सत्ता र जनताको बिचको एउटा ठुलो अन्तर्विरोध प्रधानमन्त्री गरेको दलाल पुँजीवादसँग हो। दलाल पुँजीवादले कम्युनिस्टहरूलाई उफ्रिएको देख्न चाहँदैन, सत्तामा पुगेको देख्न चाहँदैन, होइन, जनताको सेवा गरेको हेर्न चाहँदैन। आज त्यो दलाल पुँजीवादले सत्ता कब्जा गरेर जसरी तपाईँको नेपाली जनतालाई गुलाम बनाउने नीतिमा साम्राज्यवादीको एउटा एजेन्टको रूपमा काम गरिरहेछ।
नेपाल राज्य अहिले राज्यको रूपमा छैन, एउटा साम्राज्यवादीको गुलामी गर्ने एजेन्टको रूपमा काम गरेको छ नि। नेताहरू के भन्छन् तपाईँहरूलाई थाहा छ? विदेश जानु ठिक होइन, लाखौँ लाख गयो भनेर रोदन गर्छन्, आँसु झार्छन्, कराउँछन्, तर गाउँ गाउँमा यिनीहरूले मेन पावर सप्लाईका कम्पनीहरू थपेका छन्। यो होइन यथार्थ। आज तपाईँको जापानमा जाने परिवारले आत्महीनता गर्नुपर्ने स्थिति छ। अस्ट्रेलियामा जाने परिवार, अमेरिका, युरोप हिँडेर गइरहेको छ मान्छे। कुनै बेला हामीले हेर्थ्यौँ नि, कुनै बेला अफ्रिकनहरूलाई गोरी र बाँधेर युरोपियन अमेरिकनहरूले चाहिँ गोराहरूले माथितिर मान्थे। आज नेपाली युवाहरूको त्योभन्दा कमजोर स्थिति छ। नेपालको युवाहरूको एउटा डरलाग्दो स्थिति के छ भने स्वाभिमान र स्वाधीनताको पक्षमा नेपाली युवाहरूले बुझ्नुपर्छ। यहाँ हिजो पनि टनाटनी आउनुभएको थियो युवाहरू, आज पनि आउनुभएको छ। तपाईँ हामीले हेर्नुहोस्, थुकेको थुक चाटेर बाँच्नु हुँदैन, अर्काको गुलामीमा बाँच्नु हुँदैन। यहाँ त अनौठो कुरा के देखिएको छ भने कम्तीमा 18औं शताब्दीमा मान्छेलाई बाँधेर अमेरिका लगिन्थ्यो, आज त आफै मान्छे बाँधेर तयार छ। आफै मान्छे तपाईँको चाहिँ के अरे तपाईँको बाकसभित्र पसेर जान्छ कि अनौठो कुरा होइन यो। मर्छु भन्ने थाहा भएर बाकसमा पसेर बाजा लगाउनु पठाएर अमेरिकातिर गइरहेको छ। पैदल हिँडेर गइरहेका छ मान्छेहरू, यहाँबाट अमेरिका पैदल के? यो चेतना कसले गर्यो? यो चेतना कम्युनिस्ट आन्दोलनले भरेको होइन, यो आन्दोलन विद्रोहीहरूले भरेको होइन, यो आन्दोलन, यो चेतना दलाल पुँजीवादीहरूले भरेको हो, होइन? उनीहरूले नेपालका युवाहरूलाई यहाँ बस्यो भने नि होइन, उनीहरूले आफ्नो सत्तामाथि घन्टी बजेको देख्छ, होइन? यहाँको दलाल पुँजीवादले युवाहरूलाई यहाँ बसेर खाएको हेर्न चाहँदैन, आफ्नो गाउँमा रमाएको हेर्न चाहँदैन, स्वाभिमानी रूपमा दुःख गरेको हेर्न चाहँदैन। लाचार मान्छेहरूका जमातमा नेपालका युवाहरूलाई बदलेको यो अन्तर्विरोध आज यथार्थ। पुष्पलालले भनेको, तर पुष्पलालले व्याख्या गरेको ठाउँमा नभएको आज नेपाल त्यहाँ पुगेको छ। यसकारण यो अन्तर्विरोधलाई हल गर्ने आजको कम्युनिस्ट र समाजवादीहरूको दायित्व, देशभक्तहरूको दायित्व। यसमा हामी जब एक ठाउँमा हुन्छौँ नि, अघि कमरेडले राख्नुभएको जस्तो, जब हामी यो दलाल पुँजीवादको विरुद्धमा अभियान क्षेत्रमा हुन्छौँ नि, सायद हाम्रा एकताहरू धेरै सजिलो हुन्छ र हामी एकताबद्ध भएर जान कुनै अप्ठ्यारो हुँदैन, जानुपर्छ, होइन? एउटा कुरा। दोस्रो कुरा, हामी कम्युनिस्ट पुष्पलालदेखि लिएर यहाँसम्म आउँदाखेरि के हो भने कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नु। अब आज एउटा पोजिटिभ कुरा होइन, नेगेटिभ कुरा जेसुकै गर्नुहोस्, हामी हरेक मञ्चमा एकताको कुरा गर्छौँ, तर हरेक पटक हामी फुटको सामना गरिरहेका हुन्छौँ, होइन? एउटा कुनै दुईटा पार्टीको कुरा होइन, हामी सबै अभिशप्त छौँ फुटको लागि, होइन? हरेक समयमा तपाईँको हामी एकताको कुरा गर्छौँ, तर हामीभित्र उकुस मुकुस छ नेपालको। यसले कुनै मान्छेलाई दोष दिएर, यो कुनै चाहिँ पुराना पिँढीका प्रचण्डलाई, तपाईँले माधव नेपाललाई या अरूलाई दोष दिएर हुने कुरा या अरू कुनै नेता हामीलाई गाली गरेर पनि हुने कुरा होइन। यो वादी त्यो वादी हामी के देख्छौँ भने हामीलाई चाहिएको एकता नै हो, हामीलाई चाहिएको मोर्चा नै हो, हामीलाई चाहिएको सहकार्य, सहयात्रा। तर त्यसको लागि हामीलाई निश्चित एउटा दृष्टिकोण चाहिन्छ। पुष्पलालले व्याख्या गरेको आज समाज छैन। नेपाली समाज आज नयाँ ठाउँमा, विश्व पनि नयाँ ठाउँमा पुगेको छ। मार्क्सले व्याख्या गरेको ठाउँमा विश्व छैन, लेनिनले व्याख्या गरेको ठाउँमा पनि छैन, माओले व्याख्या गरेको ठाउँमा मात्रै पनि छैन। त्यसैले नेपाली समाजको नयाँ व्याख्या जरुरी छ, होइन? नेपाली वर्गहरूको विश्लेषण नयाँ जरुरी छ। नेपालमा वर्गको मात्रै विश्लेषण गरेर पनि पुग्नेवाला छैन। नेपालको समाजको विश्लेषण, नेपालमा विभिन्न कल्चर संस्कृतिहरूको विश्लेषण फेरि नयाँ तरिका। जनयुद्धमा कमरेड प्रचण्डले जो खालको मेहनत गर्नुभएको थियो हामीले चाहिँ सहयोग पनि गरेका थियौँ। म त योभन्दा बिहान कुरा पनि भयो, उहाँले निर्णय गरेको यो पहाड भत्काएको हामीले निशर्त, कुनै शर्त थिएन हाम्रो। उहाँहरूले गरेको निर्णयलाई बोकेर एक वर्षसम्म यो डाँडा डाँडा भत्काउने मान्छे हामी आज पनि भत्काउँछौँ, आज पनि भत्काइ। हामीभित्र एउटा मनोबल के छ भने तपाईँ हामी एक हौँ त हामी भत्काइदिन्छौँ। दलालहरूलाई यिनलाई कुन कुन खाल्डोमा हाल्नुपर्छ भन्ने हामीलाई राम्रोसँग थाहा छ। हेर्नुहोस् है, गणतन्त्रमा झारपात उम्रिएका छन् क्या झारपात। अहिले म कम्युनमा गएर आउँदैछु, एक महिना नगएको हाम्रो खोर्सानी हाम्रा फुलहरूलाई झारपातले खाइदिन्छ। यसरी मौलाएको मानेको स्थिति हाम्रा फुलहरू खोज्नुको लागि त होइन झारहरू खट्टाएर हेर्नुपर्ने हो कि। पञ्चायत नेपालको राजनीतिमा गणतन्त्र आएपछि दलालहरूका झारपातहरू मौलाएका छन्। को फुल हो, कुन फुल हो र कुन झारपात हो, नेपाली जनता अल्मना मनमा परेका छन् नि। बर्खामा चिया उम्रेका जस्ता, झारपात उम्रेका जस्ता नेपालमा राजनीतिक पार्टीहरू उम्रिएका छन् र जनतालाई भ्रम परेको छ। यही अग्लो अग्लो आएको यही पो फुल हो यो, बोकेर हिँडेका छन्। यो कोही क्या हो? कोही त फुल पनि हुन् नि, कोही त फुल जस्ता पनि देखिन्छन्, तर ती वास्तवमा सुगन्धी फुलहरू, ती विषालु फुलहरू हुन्छन् कि जनताले थाहा नपाएर सुन्दै पनि हिँडिरहेको छ, धरी पनि राखेको छ, सुन्दै उतार्नु पर्ने हो नि। स्थिति त्यो छ।
यसरी दुखी छ यहाँ भन्नुहुन्छ भने हेर्नुहोस्, बर्खामा उम्रिएका झारपातहरूको आज गणतन्त्रमा यस्तो छ स्थिति। गणतन्त्र त आयो तर झारपातले ढाक्यो हाम्रो गणतन्त्रलाई। मान्छे त हामी पनि नेता पनि दबावमा परेर यो पनि फुलै हो कि भन्ने लाग्यो हामीलाई। फुल होइन त्यो, हामीले भन्न सक्नुपर्छ। कमरेड प्रचण्डले, कमरेड माधव नेपालले, अरूले मजाले भन्न सक्नुपर्छ को चाहिँ फुल हो र को झारपात। नेपालको सत्ता र किसानलाई चाहियो, सुकुम्बासीलाई चाहियो नि। तपाईँले बिना फुलको डन्डालाई फुल हो भनेर जनता भरमा पर्छ, ती फुल होइन। हामी आँटका साथ भन्नुपर्छ, झारपातहरूलाई उखेलेर खाल्डोमा हाल्नुपर्छ। सँगसँगै हामीले के गर्नुपर्छ भने यो व्यवस्थालाई हामीले ल्याएको, हामीले बनाएको कब्जा गर्ने बिचका बिचौलिया यहाँ छ नि, कालीमाटीमा बिचौलिया के होइन, जनतालाई 10 रुपियाँ किलो किन्ने, यहाँ आएर 60 रुपियाँ बेच्ने यी बिचौलियाहरूलाई पनि खाल्डोमा हाल्नुपर्ने परिस्थिति छ नि। यस कारण कमरेडहरू, त्यस कारण हामीले के भनेको छौँ भने नेपाली समाजको एउटा अन्तर्विरोधको पहिचान नयाँ ढङ्गले गर्नुपर्ने हामी ठाउँमा छौँ र कम्युनिस्ट आन्दोलनले एउटा बहसको माग गरेको छ। हाम्रो अग्रज कमरेडहरूसँग हाम्रो के छ भने एउटा बहस खोल्नुपर्छ। निशब्द आफूमाथिको समाहितको कुराले सम्भव छैन। हामीले के बुझ्नुपर्छ भने ठुलो ठुलो बहस अहिले जरुरी छ। हिजोको प्रस्तावले पुग्नेवाला छैन, हिजोका नीतिहरूले पुग्नेवाला छैन। आज जति पनि समस्याहरू आएका छन् ती समस्याको मूल कारण के हो भने दलाल पुँजीवादसँग जोडिएका अन्तर्विरोधहरू। आर्थिक सम्बन्ध के हो, सांस्कृतिक सम्बन्ध के हो, समाज के हो, हामी कुन बाटो जाने हो, हामीले कसरी विवाह गर्ने हो, हामीले कसरी देउता पुज्ने हो, हामीले कसरी तपाईँको संस्कृति मनाउने हो। नेपाली जनतालाई भौतिकवाद, पुष्पलालले लेखेको जस्तो भौतिकवाद किन प्रचण्ड कम्युनिटीले दाहाल लेखे, किन तपाईँको माधव नेपाल लेखे, तपाईँ छोडिदिनुहोस् न एकछिन। मैले यो उहाँलाई भनेको होइन, आँट जसरी आँट गर्नु पनि विद्रोह त एउटा आँट गरौँ त ल, नेपाली समाजलाई भत्काइदिउँ त। ओहो, यहाँ त धर्म मान्छे भनेको छ, गएर आगो ताप्ने हामी, होइन धर्म मान्ने टोपी लाउने हामी, किन हामी लाउने भन्ने। तर मेरो आग्रह के छ भने तपाईँले लाउनु हुँदैन। हामी हेर्न चाहन्छौँ प्रचण्ड कम्युनिटीलाई भौतिकवादको प्रवचन गरेको हेर्न चाहन्छ नि त। म एकदम यो भन्न चाहन्छु, तपाईँले बोल्डली भन्नुपर्छ, हाम्रो नेताहरूले बोल्डली भन्नुपर्छ, हाम्रो विचार विज्ञान हो। किन नभएको कुराको पछि लाग्ने? हामीले च्यालेन्ज गर्नुपर्छ होइन। धर्म भनेको फटाहरूको हतियार हो होइन, आदर्शवाद र भौतिकवाद आध्यात्मिकवाद भनेको अज्ञानको माथि जन्मिएको हतियार हो। त्यसले जनतालाई भुक्ते बनाउँछ र जनतालाई मूर्ख बनाउँछ नि। त्यसको विरुद्धमा हामी लड्नै पर्छ। हाम्रो संस्कृति कस्तो, हाम्रो स्कुल कस्तो हुने, हाम्रा कलेज युनिभर्सिटीहरू कस्तो हुने, हाम्रो शिक्षा कस्तो हुने। हामी वैज्ञानिक शिक्षाको कुरा गर्ने तर हाम्रा स्कुलहरू भत्केर खण्ड भन्ने कि विज्ञान पढाउने असल क्याम्पस त भूत भए जस्तो हुने होस् न। किन भयो यो? हिजो असल कलेजमा हाम्रो पालामा पढ्दाखेरि प्रतिस्पर्धा हुने असल कलेज आज पान खाएर थुकेको तपाईँको खण्ड किन भन्यो? या कुराहरू सबै हामीले हेर्नु जरुरी छ। यी सबबाट एउटा कम्युनिस्टहरूले एउटा ठुलो लेसन लिनै जरुरी छ। यो कुनै पूर्वाग्रहबाट होइन, हामीले साँच्चै नै एउटा नयाँ बहस गर्ने आँट गर्नुपर्छ। नेपाललाई अब चाहिएको फिलोसफी, अब चाहिएको आर्थिक सम्बन्ध, जीवन पद्धति हाम्रो के हो? तपाईँले प्रचण्डले 57 सालमा लेख्नुभएको थियो कम्युनिकरण र सर्वहाराकरण, हामीले आफ्नो सम्पत्ति विचार गरेको। मेरो आत्मा त धेरै दिनुभयो, यसलाई भन्नुभएको थियो कि तैँले यो पैसा कमाएर कहिले दिएनस्, तर मिलेको परिवारलाई आएर तैँले फटाउने किन सम्पत्ति माग्छस् भन्नुभयो कि हामी मिलेर बसिरहेका छौँ दुःख सुख। तर मैले भने जति पर्छ दिनु सानो होइन, पार्टीको नीति हो, हामी गऱ्यौँ। माओवादीले फेरि कम्युनिकरणको नीति हुने आँट गर्नु पऱ्यो नि, हामीहरू त गर्नु पऱ्यो नि। यो त यो छ होइन, हामी गरौँ त ल। हामी यहाँ सबै रहेका अग्रज कमरेडहरू तपाईँ हामी तयार हुँ त। नेपाली जनतालाई यस्तो उदात्त लड्दा आउने देखेको छु मैले, कोही पनि टिक्नेवाला छैन। श्रमिक जनता जराजिलो उठेर आउनेवाला छ समाजवादको अभियानमा। तर तपाईँ हामीले आफ्ना विचारहरू, दृष्टिकोणहरू सुन्दाखेरि कहिले हामीलाई दुःख लाग्छ, हुने नहुने कुरा छोडिदिनुहोस्, तर हामी आरोप थप्छौँ भ्रष्टाचारको, हामी आरोप खेप्छौँ बिचौलियाको, हामी आरोप खेप्छौँ अरू अरूको। भनेर यसले त्यस्तो गरेको छ भने साम्राज्यवादले तपाईँ हामीले गर्न पनि नदिने, पुँजीवादीहरूले हामीलाई गर्न पनि नदिने, बाटो छेक्ने, बदनाम गर्ने, अनि कतै न कतै हामी अल्झिने जो खालको नेपालको राजनीतिक परिस्थिति छ, हामीले यसलाई खोकेर लानुपर्छ। र हाम्रा नेताहरूले जसरी इतिहासमा तपाईँले धेरै नै बलिदान दिइसक्नु भएको छ, धेरै नै ठुलो त्याग गर्नुभएको छ, इतिहासले क्रान्तिकारी कम्युनिस्टहरूबाट अर्को नयाँ योगदानको माग गरेको छ। हामी तयार हौँ, हामी एकदम निशर्त तयार। एकता गर्नै पर्छ। एकताको निम्ति एउटा नयाँ प्रस्ताव, नयाँ घोषणापत्र, नयाँ बहस आज जरुरी छ। त्यो ढङ्गले हामीले साँच्चै नै गर्दाखेरि नेपाल एकताबद्ध हुन्छ, एकताबद्ध गर्नु पनि पर्छ। ढिलो चाँडो हामीले के देखेका छौँ भने नेपाल दलाल पुँजीवादीले कब्जा गर्छन् या समाजवादीहरूले जित्छन्, जनताले जित्छन् या जालीफटाहरूले जित्छन्, यो फैसला भएको छैन। अहिले निराश हुनुपर्ने पनि कुनै कारण छैन, बर्बाद भयो खतम भयो भन्नुपर्ने पनि कुनै कारण छैन, यो फैसला भइसकेको छैन।
जितेको ठाउँमा त माओ सेतुङले फैसला भएको छैन भनेर लेख्नुहुन्थ्यो, चीनमा चाहिँ को आउँछ भन्ने कुरा फैसला भएको छैन भनेर लेख्न सक्ने माओ सेतुङ जस्तै आजको दलाल पुँजीवादमा जनता र कसले जित्छ भन्ने कुरा फैसला भएको छैन, छिनाझप्टी भएको छ। अस्ति मैले एउटा तर्क सुने, खुसी पनि लाग्यो। शेखर कोइरालाले एउटा भाषणमा भन्नुभएको छ होइन, सत्ता काङ्ग्रेससँग नभएर हैरान भयो, सत्तामा चाहिँ कम्युनिस्टहरू गए, सरकारमा चाहिँ काङ्ग्रेस भयो, सत्ता नभएर हामी दुःख पायौँ भनेर शेखरले पनि भनेको सुने। रवि लामिछाने पनि अवस्था फेरि पुग्छ भनेर रवि लामिछानेले जेलमा कोचिएपछि उभिएर भन्नुभयो, मैले त सरकारको मात्रै कुरा गरेको थिएँ, नेपालमा त व्यवस्थै फेरि आएको हुन्छ, व्यवस्थै फेर्नु पर्यो, रविले पनि भन्नुभयो। त्यसकारण हामी समाजवादीहरूले बुझेका छौँ, सत्तामा जनता र शासकहरूको सङ्घर्ष छ। त्यो सङ्घर्षमा जनताको शिविरबाट नेतृत्व गर्नुपर्ने आजको ऐतिहासिक आवश्यकता हो। त्यो आवश्यकतामा हाम्रा अग्रजहरू तयार भए जस्तो लाग्नुहोस्, हामी लाग्न तयार छौँ, हामीलाई कुनै छैन। हामीलाई त हेर्नुहोस् निशर्त अहिले पनि हामी तपाईँको हामीलाई खोलेर खाना खाएको भने पनि हुन्छ होइन। हामीलाई एउटा विश्वास के छ भने होइन, तपाईँ आफ्नो श्रममा विश्वास गर्नुभयो, आफ्नो शक्तिमा विश्वास गर्नुभयो, आफ्नो वर्गमा विश्वास गर्नुभयो भने कसैको दयामा भिख खाएर बाँच्नु पर्दैन। हामी यो देशलाई चाहिँ बनाउन सक्छौँ भन्ने हामी चाहिँ छ। तपाईँहरू तयार हुनु भइराख्नु भएको हुन्छ, छलफल ठिक छ, गरौँ। र हामीले एउटा निष्पक्ष एउटा बहसको सिर्जना गरेर गयौँ भने नेपालमा अन्ततः इतिहासको आवश्यकता समाजवाद हो। समाजवाद उपेन्द्र कमरेडले मन लाग्छ तराईमा मधेसमा प्रगतिशील एउटा दृष्टिकोण राख्ने मान्छे उपेन्द्र यादव नै होइन। हामी त्यहाँ यसो जाँदाखेरि हामी देख्छौँ होइन, सबैतिर छलफल हुँदाखेरि हामीलाई चाहिएको छ समाजवादीहरूको बिचको ध्रुवीकरण होइन, कम्युनिस्टहरूको बिचको मोर्चाबन्दी, विगतका इतिहासको रक्षा, कम्युनिस्ट आन्दोलनमा भएका समस्याहरूको रूपान्तरण, त्यसपछि गएर आन्दोलनलाई सुदृढीकरण गर्ने दृष्टिकोण सहित हामी गयौँ भने दलाल पुँजीपतिले होइन, यो देशको मालिक नेपालका श्रमिक जनता बन्छन् भन्ने हैसियत राख्छन्। त्यसरी नै हामीले सोच्नुपर्छ भन्ने कुरा राख्दै पुष्पलालको यो एउटा महत्त्वपूर्ण स्मृतिमा उहाँप्रति सम्मान व्यक्त गर्दै हामी एकताबद्ध हुने विश्वास राखौँ, गर्न सकिन्छ भन्ने कुरा राख्दै यो कार्यक्रम तपाईँ हामी सबैचोटि एउटा हुटुटी सबैमा चाहिएको देख्छौँ होइन। कार्यकर्ताको झोक पनि चल्छ होला अलिअलि, हामीलाई थाहा छ। खालि मञ्चमा आएर एकता कुरा गर्छन्, फेरि कुरा गरेर आफ्नो आफ्नो भन्ने झोक पनि छ, त्यो हामीलाई थाहा छ। तर यो